केही दिन अघि सुर्खेतमा महिनावारी भएर छाउगोठमा सुतिरहेकी एक किशोरीमाथि यौनजन्य आक्रमण भयो। ती किशोरी भाग्न सफल भए पनि साथी बस्न आएकी अर्की युवती भने सामूहिक बलात्कारको शिकार भइन्। अछाममा छाउगोठमा सुतेकी पार्वती बुढाले सर्पको टोकाइका कारण ज्यान गुमाएको एक महिना बितेको छैन। यसरी छाउगोठमा युवतीहरू बलात्कृत भएका, सर्पको डसाइले मृत्यु भएका, चिसोले कट्ठाग्रिएर वा अत्याधिक रक्तस्राव भएर मृत्यु हुने गरेका घटना वर्षेनी सञ्चार माध्यममा आउँछन्। तर सरकारले यसको रोकथामका लागि बनाएको कानून कार्यान्वयन हुन सकेको छैन। छाउ बारिने क्षेत्रमा कार्यरत कानून व्यवसायीहरू कानूनकै भरमा यो कुरीति अन्त्य हुन कठिन रहेको बताउँछन्।
छाउपडी प्रथाको कारणले गर्दाखेरि मानिसको ज्यान जाने कुरा जो हो त्यो जानी जानिकन त्यो घटना घटाएको अवस्था होइन। हामीले त्यसलाई पनि बुझ्नुपर्छ। यो एउटा अज्ञानता, एउटा रूढिवादी परम्परालाई स्वीकार गरेकै कारणले गर्दा यो घटना घट्न पुगेको हो। यसलाई नियन्त्रण गर्नको निम्ति पहिलो कुरा त विशेष अभियान चलाउनुपर्छ। यसलाई मेरो विचारमा सामाजिक रूपमा व्यापक रूपमा चाहिँ यो छाउ गोठहरू भत्काउने, छाउ गोठहरूलाई चाहिँ अब छाउ गोठमा सुत्नु हुँदैन, घरमै सुत्दा केही पनि फरक पर्दैन भनेर त्यस्तो किसिमको चेतना फैलाउनु पर्ने जरुरी देखेको छु।
सुदूरपश्चिमका अछाम, बाजुरा, बझाङ, डोटी, दार्चुला, बैतडी, डडेलधुरा र मध्यपश्चिमका कर्णाली अञ्चल लगायत क्षेत्रमा अहिले पनि छाउपडी प्रथा विद्यमान छ। छाउपडी प्रथा अन्त्य गर्न भन्दै समुदाय स्तरमा छाउगोठ भत्काउने लगायतका सचेतना अभियान नभएका होइनन्। तर गोठमुक्त अभियान सञ्चालन गरेपछि छाउपडी गोठमा बस्न छाडेर घर फर्केकाहरू पनि सामाजिक दुर्व्यवहार सहन नसकेर पुनः गोठमै फर्कने गरेका छन्।
अब हाम्रो पानी खाने धारामा ननुहाउनु है, हाम्रो यस्तो यस्तो हुन्छ, हामीलाई यस्तो यस्तो हुन्छ, अनि त्यस्ता धारामा नुहाउनु हुन्न, तपाईँले त्यस्तो हेपेकी चेपेकी छन्, यी त यति काना चढेकी छन्, यी छुनेरी यति अद्धी छन् भनिकन भन्छन् है सर। अब धारामा पनि हामीले अलग सुलो गरेर अब जानुपर्छ। अहिले भर्खरै गएर अब सबलाई पानी घर राम्रोसँग सरसफाइ पनि गर्न पाएन।
राम्रोसँग सरसफाइ पनि।
सर्वोच्च अदालतले 2062 वैशाख 29 गते छाउपडी प्रथालाई कुरीति घोषणा गरेपछि छाउपडी प्रथा उन्मूलन सम्बन्धी निर्देशिका 2064 जारी भएको थियो। तर उक्त निर्देशिका कार्यान्वयनमा आएको 11 वर्ष बितिसक्दा पनि छाउपडी प्रथा अहिले पनि समाजको कलंकको रूपमा कायमै छ। हुन त आगामी भदौबाट कार्यान्वयनमा आउने फौजदारी संहितामा छाउपडी प्रथालाई मान्यता दिने व्यक्तिलाई 3 महिनासम्म कैद, 3000 रुपैयाँ जरिवाना वा दुवै सजाय हुन सक्ने कठोर प्रावधान राखिएको छ। यद्यपि कानूनभन्दा पनि सामाजिक चेतना स्तर नबदलिएसम्म यो प्रथा अन्त्य गर्न कठिन देखिन्छ। दैलेखबाट विशाल सुनारको सहयोगमा कमला सुवेदी, काठमाडौँ।